गृहमन्त्रीज्यू, के हो यसरी 6 महिना टिक्न त सकिँदैन त। मान्छेहरूले विरोध गर्न थालिसके, धैर्यताको बाँध टुटिसक्यो मान्छेको। धैर्य गरौँ यताउता भन्ने मान्छे पनि आउन सक्छन् यहाँ। त्यसो हो भने त मान्छेले एक दिनमै सत्ता ढलाएर, यत्रो सत्ता ढलाएर तपाईँको हातमा दिइसके त, पुरै अधिकार छ, केही छैन। अनि अर्को कुरा, पूर्व प्रधानमन्त्री केपी ओलीले भनिसकेका छन् त, स्वचालित हतियारले विदेशीले चलाए भनिरहेका छन् त, खै त खोजी गरे के? नेपालकै जेनजीलाई पक्रिने, जुन आन्दोलन गरेको छ त्यही मान्छेलाई पक्रिने, ती मान्छेलाई गाउँ गाउँबाट कार्यकर्ताले पनि कुट्न थालिसके, घरका बाबुआमाले पनि गाली गर्न थालिसके। अनि फेरि जुन अहिले यो के हो यस्तो मान्छेलाई मोरल डाउन गर्ने, यसो गरेपछि त मान्छे ह्या यस्तै त रहेछ भन्ने हुँदैन। कसरी सकिन्छ हो यसरी? भएन, छिटोभन्दा छिटो कारबाही गर्नु पर्यो। यदि सक्नुहुन्न भने किन भएको गृहमन्त्री, नभए भइहाल्थ्यो। जहाँसम्म तपाईँको पुरानो ट्र्याक रेकर्ड हेर्दाखेरि तपाईँ धेरै साहसी हुनुहुन्छ होइन, राम्रो छ तपाईँको इतिहास, तपाईँले गरेका कामहरू। प्लिज छिटो गर्नु पर्यो। मान्छेको धैर्यताको बाँध टुटिसक्यो, कसैले पनि राम्रो भन्दैनन्। फेरि अब पहिला जस्तो गरी तपाईँ फेरि गाली सहन पनि सक्नुहुन्न, किनभने कुनै पार्टीबाट आएको पनि होइन। त्यो हुनाले छिटोभन्दा छिटो एक्सन लिनुहोस्। यदि सक्नुहुन्न भने बरु मैले सकिनँ भनिदिनुहोस्, छोडिदिनु।